बहिनी, अब तपाईँ पनि काठमाडौँ जिल्लामा बसेर नेतृत्व तहमा पुगेको मान्छे हो। तपाईँहरूको पालाको धेरै नै धेरै नै सन्तोषजनक थियो। सबैलाई सम्मान इज्जत गर्न तपाईँहरू जान्नुहुन्थ्यो है। मैले त अहिले पत्रकार महासङ्घ काठमाडौँ जिल्ला त ध्वस्तै भएछ जस्तो लाग्यो मलाई त। कस्तो राजनीति हावी भएको, कति गुटबन्दी हावी भएको भनेदेखि यसको त पराकाष्ठै देखेँ मैले। यस्तो होला भनेर मैले कल्पना गरिनँ। मैले 2046 सालबाट पत्रकारिता गर्दाखेरि 48 सालमा त म त पार्षद, केन्द्रीय पार्षद भइसकेको मान्छे हो नि। र काठमाडौँ जिल्लामा त 51 सालमा त सबभन्दा बढी भोट ल्याउने मान्छे म। त्यसमा अशोक श्रेष्ठ हुनुहुन्थ्यो क्यारे अध्यक्ष है, गोपाल बुढाथोकी सबै हामी थियौँ होइन। त्यतिखेर कुसुम भट्टराई थिए, धेरै थिए। तर अहिले त यस्तो भएछ, खै सम्मान खै मान, हेरेको हेरे। हाम्रो पालामा थोरै पुरस्कार हुन्थ्यो, तर सम्मानित व्यक्तित्वहरूलाई गरिन्थ्यो जसले साँच्चीकै पत्रकारिता गरेर आएका छन् क्या। कसैले लेखाइदिएको भरमा चाहिँ पत्रकारिता गरेका छैन, गर्नेलाई चाहिँ नि प्रोत्साहन गरिँदैन थियो त्यतिखेर। जसलाई गरिन्थ्यो, जसले साँच्चीकै पत्रकारिता गर्थ्यो, न मान छ, न सम्मान छ, न इज्जत छ है। अहिले पहिलाको जस्तो मैले के पनि देखिनँ। फेरि एउटा कुरा नि बहिनी, पत्रकारितामा के हुन्छ भने यो काठमाडौँ जिल्लाको चुनावमा चाहिँ होइन राजनीति हाबी हुँदैन, हामी पत्रकार स्वतन्त्र भन्छ नि, टोटल्ली गलत कुरा हो। राजनीतिको पराकाष्ठा हाबी हुन्छ यहाँभित्र। कसरी हुन्छ भने त हेर्नु होला, उषा लोहनीले बोलेको, 35 वर्ष पत्रकारिता गरेको उषा लोहनीले बोलेको यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्। के हुन्छ भने जुन सरकारको नेतृत्व, जसले सरकारको नेतृत्व गरेको छ, सरकारको नेतृत्वमा चाहिँ नि जुन जुन पार्टीसँग नजिक छन् नि, सरकारसँग नजिक छन् जसले हो, तिनीहरूकै पार्टीको, तिनीहरूले नेतृत्व गरेको पार्टीका पत्रकारहरू जुन अर्गनाइजेसनहरू जस्तो नेकपा एमाले, नेकपा समाजवादी अनि त्यसपछि माओवादी, यो तिनटै पार्टीहरू चाहिँ यो पार्टीका सँग आबद्ध भएका पत्रकार चाहिँ नि नेतृत्व तहमा पुग्छन्, चाहे काठमाडौँमा भन्नुहोस् चाहे सेन्टरमा भन्नुहोस्। किन र भोलि फेरि सरकार के भयो भनेदेखि चाहिँ फेरि जुन पार्टीले नेतृत्व गर्छ नि फेरि त्यसैले गर्छ। भनेको मतलब सरकारको नेतृत्व जसले गरेको, जुन पार्टीले गरेको हुन्छ त्यही पार्टीका पत्रकारहरू चाहिँ नि पत्रकार महासङ्घ काठमाडौँमा पनि जुनसुकै जिल्लामा होस् या सेन्टरमा होस् है, माथिल्लो नेतृत्व तहमा केन्द्रमा होस्, ती नै हामी हुन्छन्। किनभने त्यहाँ अब गुटबन्दी सुरु हुने बेला भयो, चुनाव भयो नि, अब अहिले त मलाई पनि फोन आउँछ, दिदी म त सिनियर, म त जुनियर, म त हजुरको लागि भन्छन् बोल्छन्। जब सत्तामा गइसक्छन् पत्रकार महासङ्घ काठमाडौँ सुध्रियोस्, यसलाई सद्बुद्धि भगवान्ले दियोस् है। किनभने सुध्रिनुपर्छ, सधैँभरि अर्काको बुइ चढेर अगाडि बढ्न सकिँदैन, आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ है। म शुभकामना दिन्छु यस्ता पत्रकारहरूको नेतृत्व होस्, जुन पत्रकारहरू साँच्चीकै पत्रकार होस्, जुन जुदेखि काम गर्दै आएका सङ्घर्षशील श्रमजीवी पत्रकारहरूको नेतृत्व काठमाडौँ जिल्लामा होस्, सेन्टरमा पनि त्यसै गरेर होस् भन्छु।